ले ले ले, के भयो? बाटो मिस्टेक भएर म चाहिँ छोडिएँ साथीभाइ हो। ओ भाइ, मेरी धन्नु, आज तेरा इज्जत का सवाल है। यो म्यापले फेरि यस्तो भन्छ कि फर्की फर्क्यो भन्नु, U turn U turn U turn. मा चाहिँ यस्तो प्रकारको छ, यहाँ हेर्नुहोस् लु। आज राइडमा आएको यहाँ हाम्रो सब साथी। अब आउलेको मिस्टर दार्जिलिङमा चाहिँ सब हाम्रो राइडरहरू यिनीहरू।
तो हेलो एवरीवन, मेरा नाम सौरभ है। बहुत कोई जानते हैं यहाँ पे, बहुत कोई हम लोग के साथ पहले राइड कर चुके हैं। तो ये हम लोग का जो आज है वन राइड, ये ग्लोबली आज हम लोग का ये रीजन में 7 तारिख सितंबर को हो रहा है।
अब चाहिँ हाम्रो राइड सुरु हुन लागेको छ। यहाँ एकदम फोटो सेसन हुँदैछ। यहाँ पर खिचिदिनेलाई पनि डिस्टर्ब भएछ। अब चाहिँ स्टार्ट हुन लागेको छ अब हाम्रो आजको राइड साथी हो। ल यहाँ छोरी पनि एकदम लु अब निस्के। लु सुवर्ण भाइ, हो सुवर्ण भाइ, लु निकाल्नु भाइ, तपाईँको निक्लिनुहोस् न। एकदम भाइको हाइट साइड सब कुरोसँग मिल्ने चाहिँ भाइको लागि हो। स्क्राम 440 एकदमै मलाई मन परेको बाइक। ले ले ले, के भयो? केमा चिप्ल्यो? ढुङ्गामा? हुन्छ हुन्छ हुन्छ, ग्रिप भयो, केही पनि हुँदैन, चढ्नु नानी। लु सुवर्ण भाइ के भयो? तर यो राइडमा जाँदाखेरि चाहिँ यो चाहिँ राम्रो छ, मेकानिकल टिम सँगसँगै हुन्छ है, गाइडदेखि लिएर हर कुरो सँगसँगै हुन्छ है, यति चाहिँ राम्रो छ। ल अब निक्लेको हामी यताबाट भएर चाहिँ यहाँ यताबाट भएर यो पल्लो लेन भएर चाहिँ त्यहाँबाट चाहिँ सिलगढीको तर्फ निक्लिन्छ है।
यो मुनिको त्यो उयो साइड स्ट्यान्डै नलागै उयो गरिसक्यो कि
होइन लाग्यो, लड्यो। यहाँ सुवर्ण भाइको त्यो अलिक यो लुकिङ ग्लास अलिक लुज भयो अरे, त्यो कारणले गर्दा चाहिँ अलिकति टाइट गर्नुहुँदैछ। एकदमै मन परेको बाइक स्क्राम 440 रोयल एनफिल्डको होइन, यो पनि मन परेरै निकालेको हो। 350 गोन क्लासिक है। यसको चाहिँ हेडिङ ह्यान्डलहरू यो हाइट एकदम। ल अब चाहिँ हामी लागेको है, लु निक्लौँ। घुमायो घुमायो घुमायो। ल अब चाहिँ हामीले स्टार्ट गऱ्यौँ है आजको राइड। बाटो चाहिँ मलाई पनि त्यति आइडिया चाहिँ छैन है, कता कता जाने पर्ने हो साथीभाइ हो। अब तपाईँहरूले अन्दाज गर्नुहोस्। ल हामी चाहिँ निक्ल्यौँ है।
कुन कुन जग्गा आउँदैछ तर मलाई त्यति चाहिँ थाहा छैन है, कता हो जग्गा चाहिँ, कता कता हो त्यो चाहिँ मलाई थाहा छैन। कहाँ लानु चाहिँ लाँदैछ यिनीहरूले।
अलिकति बाइक अलिकति उयो भयो नि त, मेरो यो साइड स्ट्यान्ड उयो गरेँ क्या, निक्ली पठाएको छु कि लडेर चाहिँ यो खसियो नि त।
अँ ए ए होइन हुन्छ, किन त्यही कारणले तपाईँको के त यो उयोहरू चाहिँ लगाइहाल्नुपर्छ। लु खोइ कता हो? लु आज चाहिँ सुवर्ण भाइकै छ। होस् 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 होस्, एकदम यस्तो मजाको हाइटमा मान्छे त्यत्तिकै ह्यान्डसम हो। अन्त कस्तो सुहाउँछ हो? लु हेर्नुहोस् त तपाईँहरूले, सुहायो कि सुहाएन तपाईँहरूले हेर्नुहोस् है। लु लु दुई साइडबाट देखाइदिएको छु। अब चाहिँ हामी जङ्गल महलको के अरे बनफुल रिसोर्टमा जाँदैछौँ। तपाईँहरूलाई देखाउने छु। Don't miss the vlog of this brother. जति पनि बाइकर्सहरू हुनुहुन्छ, जति पनि राइडर्स हुनुहुन्छ, सबलाई मेरो रिक्वेस्ट, प्लिज सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिनुहोस् अनि हेरी पनि दिनुहोस् है। सब्सक्राइब गरेर मात्रै त के गर्नु, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। मेरो राइड चाहिँ इन्फर्मेटिभ, इन्फर्मेसन पनि हुन्छ अनि इन्टरटेनिङ, र यो दुइटालाई गाँच्दाखेरि चाहिँ इन्फोटेनिङ हुन्छ है मेरो भ्लगहरू चाहिँ। यो याद गर्नुहोस् नि साथीभाइ हो। यहाँ हाम्रो सुवर्ण भाइ, एकदम सुवर्ण भाइलाई देखाउँदाखेरि फेरि मेरो चाहिँ माटोमा धिस्यो भने त माऱ्यो नि फेरि। उता अन्त आमा यस्तो हेर अन्त हेरौँ हेरौँ लाग्ने। के भन्दैछौ, क्या बोल रहा है? जिन्दगीमा दुःखै मात्रै के गर्नु हो, अब के गर्नु, जन्मिनु नै मान्छेको दुःख भन्छ नि। तर जो दुःखको बिचमा पनि अलिकति सुख, हाँसो, खुसी होइन, जुन यो प्रकारको एक्साइटमेन्ट, जुन यो प्रकारको हुन्छ नि इन्जोय भिन्दै हुन्छ। आउँदैछ।
एकछिन चाहिँ क्यामेरा अफ गर्नु पऱ्यो। कसै छुटेको छ भने पर्खिँदैछ यहाँ चाहिँ। ल रेलवे क्रसिङ आइपुग्यो। अझ पानीले चाहिँ अलिक बारिश हो रहा है तो ये डिस्टर्ब करेगा क्या? फिर भी बारिश में तो मजा आएगा, लेकिन हमको तो दूर वापस जाना है तो दार्जिलिंग। शाम को तो बारिश ऐसा ठंडा लगेगा ना, बर्फ जम जाएगा तो।
जम जाएगा।
हाय आपा छोरी यहाँ सुवर्ण भाइ, यो खालको चाहिँ राइट चाहिँ। ल सिलगढीको यस्तो हुन्छ है, ट्राफिक चाहिँ यस्तो प्रब्लम गरिदिन्छ। कोही बेला यो अगाडिकोले डिस्टर्ब गर्दाखेरि पछाडिको आफू पछाडि छ भने छिर्नु पाउँदैन कि, टक्कै बत्ती रेड लाइट जल्दैन त यस्तो बिजोग बनाइदिन्छ यता न उता। साथीभाइहरू छ भने अगाडिको र पछाडिको यस्तो रेड लाइटमा छुट्यो भने कम्ती प्रब्लम हुन्छ। के गरेर कुद्दैछ यो गाडीमा, र पनि छोडिदिँदैन हौ, बरु यताबाट सर्टकट लागेको ठिक छ। यो गाडीहरूले डिस्टर्ब गर्दाखेरि चाहिँ नि म चाहिँ यति बेला चाहिँ हुल छिट्नु पठाएछु है साथीभाइ। पछिबाट मलाई थाहा भयो क्या त कहाँ चाहिँ हुल छिट्नु पठायो भन्दाखेरि चाहिँ बाटो मिस्टेक भएर म चाहिँ छोडिएँ साथीभाइ हो। ए कता पस्यो पस्यो म त कि अघि रेलले गर्दा डिस्टर्ब भएर त्यहाँबाट त अलिक त्यो के के मिलाउँदाखेरि अन्त यताबाट आउँदैछु, यो गजलडुबा जाने बाटो नै होला भन्ने सोचेर चाहिँ यताबाट आएँ। खोइ कता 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 निकै छोड्यो साथीभाइहरूले। अब फोन गरौँ भने पनि म्यापको भरमा त जाँदैछु, हेरौँ यो त ठिकै देखाउँदैछ हो, तर पनि अब म्यापमा जाँदाखेरि चाहिँ अब हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर यो चाहिँ एक प्रकारको मेरो लागि एक्सपिरियन्सै भयो। साथीभाइहरू छुट्यो, देखाउनु त ठिकै देखाउँदैछ म्यापले। अब जग्गा पनि बोनफुल रिसोर्ट भन्दैछ, त्यति साह्रो चिन्दैन पनि रहेछ। यस्तो हतार परेको बेलामा त म यसको यो 5 नम्बरसम्म मात्रै गियर भएकोले त बिस्वाद लाग्दो रहेछ नि हौ। साथीभाइहरू पुगिसकेर पनि एकदम welcome ड्रिङ्क्सहरू पनि लिइसक्यो होला। म चाहिँ जाँदैछु, तर पनि केही छैन, मन दुःख पनि छैन, म पनि मजाले घुमिकन आएँ। जानु चाहिँ यता होला, खोइ म्यापले त देखाउँदैछ, हेरौँ। ले साथीभाइ हो, म चाहिँ छोडिएँ छोडियो, तर पनि मन दुःख छैन। अहिले चाहिँ गुगलले एकदमै म्याप बनाएर सजिलो बनाइदिएको छ, तर त्यो जग्गा चाहिँ ल्यान्डमार्कहरू चाहिँ एकदम परिचित हुनु चाहिँ पऱ्यो नि त। त्यो जग्गा यी गुगलले चिनेन भने त रड्डी भयो नि त। खै देखाउनु त यतै देखाउँदैछ है। अब यो चेप्चाबाट चाहिँ कता कता पस्छ नि त, त्यो चाहिँ प्रब्लम छ। अब यो कता हो, अघि पनि यस्तै भएर चाहिँ म उयो भएको होला हौ। खै देखाउनु त ठिकै देखाउँदैछ, मजा पनि आयो।
सँगैमा एउटा साथी चाहिँ त्यहाँ रोक्यो, उसलाई हेरिबस्दा के गर्दाखेरि चाहिँ फेरि उसलाई छोडेर आउने हुँदाखेरि चाहिँ म आफै छोडेँ। उसको चाहिँ के गरेको कसो गरेको, ए यहाँ त डाइभर्सन मात्रै रहेछ अलिकति। तेरी हो। लु साथीभाइ हो, म चाहिँ छोडेर यसरी कता लागेँ। खोइ देखाउनेहरूले पनि फेरि अगाडि हिँड्नेहरूले पनि इन्डिकेटरहरू पनि देखाइदिएन नि त। 5 नम्बर गियर पनि तुऱ्यो है, 6 नम्बर चाहिँ छैन। खै हाम्रो सुवर्ण साथीले बाइक, उहाँको बाइकमा चाहिँ 6 नम्बरसम्म गियर थियो, त्यो बाइक चाहिँ यति बेला चाहिने मलाई अघि हुल भन्दाखेरि पनि। कुदो खोइ त यतिदेखि त कुद्दैन त यो बाइक त। हल्कासँगले 100 चाहिँ टच हुँदो रहेछ है, त्योभन्दा चाहिँ ज्यादा हुँदैन रहेछ। ऊ हेर्नुहोस्, पुग्नु त पुग्नु लाग्यो होला है। तेरिका 13 किलोमिटर अझै देखाउँदैछ यसमा त, 13 किलोमिटरको 13 किलोमिटरै देखाउँछ त। अब खोइ कता उडाउँ। चल भाइ सीताराम, म चाहिँ लन्च गर्ने टाइममा पुग्ने रहेछ है, जानु पनि पुरै उता गएछु नि त हौ म त। मुस्ताङ जाँदाखेरि घरिघरि हराएको जस्तो भयो नि हौ, यसरी हराउने नि घरिघरि साथीभाइहरू। यो त मूल बाटोमै हराइपठायो नि हौ। 100 को स्पिडमा त यस्तो बम्परमा त उठ्छ नि गाठी। थेत्तेरिका। ठिकै छ। लु साथीभाइहरू, म चाहिँ हुल छुटिएँ है, हुल छुटिएँ। हुल छुटिएको चाहिँ यस्तो हुन्छ है। एक्साइटिङ पनि भइराखेको छ कि मजा पनि आइराखेको छ, तर साथीभाइहरूले चाहिँ तल पर चाहिँ कति खोज्दै होला खै, उनीहरूले फोन पनि गर्नु त सक्थ्यो उनीहरू हाम्रो कन्ट्याक्ट नम्बरहरू त, तर पुगेकै छैन किन केले कसोले। चल मेरी धन्नु, आज तेरा इज्जत का सवाल है। यसको बाजेको यहीँको यहीँ हराउला जस्तो भयो अन्त। कता हो अब यो म्यापले फेरि यस्तो भन्छ कि फर्की फर्क्यो भन्नु, U turn U turn U turn होइन। यो फेरि गोप्रोमा पनि कनेक्सन भएन रहेछ आज मेरो फोनको। के भयो आज? अघिदेखि नै यो ग्याजेटहरूले पनि मलाई अलिकति दुःख दिँदैछ। पेट्रोल पम्प त यता पनि रहेछ है, सुताउनु पर्ने पनि जग्गा त छैन।
तेरिका बाइकले गियर माग्छ, गियर छैन, थकिहाल्छ। ल अब चाहिँ पुग्नै लागेको जस्तो भन्दैछ। 1.1 किलोमिटर यहाँबाट चाहिँ यता घुम्नु भन्दैछ। त्यो अब यहाँ रोकेर चाहिँ कता हो? 700 metre turn right. Right भनेपछि त यता होइन, 350, 230। हजुर भाइ, हजुर खोइ म त यहाँ घुस्ने बाटै, म त त्यहाँ रेलवे त्यो जुन साइडिङ भयो नि त्यहाँदेखि चाहिँ म मिसिङ भयो नि, उता कता पसिपठाएको छु हो। अन्त त्यहाँबाट चाहिँ म एकदम अहिले भिडियोमा हेर्नु नि, यहाँ त आइपुगेँ यो ठाउँमा कि, तर यताबाट राइट घुस्नु भनेर चाहिँ देखाउँदैछ, तर कता हो?
ला त्यो त यो तपाईँको यो जुन एउटा ओभरब्रिज रहेछ कि, ओभरब्रिजमा छौँ हामी हो।
अँ
एकछिन ल, यहाँनिर भैया इधर वो त गुम हो गया, उनको थोड़ा लोकेसन बता दीजिए।
होइन होइन, यो बनफुल भन्ने जग्गामा त म त पुगिसकेँ नि।
त्यो जुन तपाईँलाई लोकेसन ग्रुपमा दिएको छ नि, हौ त्यसलाई ट्र्याक गर्नुहोस् त।
होइन त्यो म यो बनफुल भन्ने जग्गामा त आइपुगेँ म, त्यो जुन चाहिँ डेस्टिनेसन जो छ नि त्यो चाहिँ पुग्नै लाग्यो मलाई।
कहाँ भन्नुभयो? त्यसलाई क्रस गरेर आउनुपर्छ अझै, त्यसलाई अझै क्रस गरेर आउनुपर्छ।
हजुर तपाईँले लोकेसन मलाई हालिदिनुहोस् त।
हुन्छ हुन्छ हुन्छ।
अँ लोकेसन फेस वाट्सएपबाट। ओ भाइ, बनफुल जाने का रास्ता ये है? बनफुल, बनफुल रिसोर्ट इस तरफ, इस तरफ ना।
भाई। हाँ, कहाँ किस तरफ घुस गया?
कहाँ बनफुल में है?
बनफुल रिसोर्ट बोल रहा था,
तो सामने वाला है।
के देखो तो। ठीक है ठीक है। कहाँ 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 पे बोला? हाँ हाँ, बनफुल रिसोर्ट, बनफुल रिसोर्ट। लास्टमा चाहिँ यहाँ आइपुग्यौँ हामी बनफुलमा। र बनफुलमा यहाँ चाहिँ अघि नै यहाँ चाहिँ अघि आइपुग्दाखेरि चाहिँ कोही थिएन र म त फर्केको यहाँ आएर पनि। भरे साथीहरू चाहिँ उता गजलडुबाको त्यो ब्रिजमा गएछ नि त। एनिवे म पनि मिसिङ भएको होइन रहेछ, म ठिकैमा आएको रहेछ। अघि आएर पनि फर्केको। तपाईँहरूकोमा यो भिडियो छ है, हेर्नुहोस् ल। ल ल ल, एकदम एकदम साह्रो हुँदैन हो, घिसारेर पनि लाने बाइकलाई कहाँ यत्रो हाइटको मान्छेले त। ल